སངས་རྒྱས ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པས་ནི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གནས་ལུགས་རྟོགས་པ་སྐྱེ་བར་བྱིན་གྱིས་རློབས། སྔ་འགྱུར་ཚུལ་ཉན་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་གཟིགས་པ་གསུང་བའི་གཟུགས། སྙིང་པོའི་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་རྣམས་སུ། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དང་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། यो अब आज गुरु पूर्णिमा भन्छ नि होइन, यो चाहिँ हाम्रो खास बुद्ध धर्म बुद्धिस्टको संस्कार चाहिँ होइन कि। अब जो यो राम्रो पक्ष हो, नराम्रो पक्ष चाहिँ होइन। गुरुलाई वर्ष दिनको एकचोटि गुरुको कृपालाई बुझेर होइन, गुरुलाई पुज्नु, गुरुबाट आशीर्वाद लिनु, गुरुको चाहिँ दीर्घायु सुस्वास्थ्यको कामना गर्नु भन्ने राम्रो हो। हामीले सधैँ पुज्नुपर्छ खास हामी छेउ गर्नेहरूले चाहिँ है, बुद्धिस्टहरूले चाहिँ। किन भन्दाखेरि गुरुको कृपा चाहिँ एकदम धेरै हुन्छ अरे क्या। के भन्नुभएको छ? योन्तेन साङ्गे कुन दा न्याम ना कठिन साङ्गे कुनले लादो मेन चावे लामे सबलाई छाँचोलो भनेछ नि त। त्यो भनेको अब मूल गुरु हो। अब तपाईँले एउटा कख सिके पनि गुरु हो होइन। अब जुन गुरुबाट हामीले ज्ञानको केही कुराहरू सिकेको छ भने त्यसलाई गुरु मान्नुपर्छ अरे। तर गुरु धेरै प्रकारको हुन्छ। अब लामा भने ची लामा अनि ध्रुवा जिम्बे लामा भन्छ नि त, शिल दिएको गुरु, त्यसै गरेर साधारण ज्ञान दिएको गुरु, र सबभन्दा महत्त्वपूर्ण चाहिँ अब चावी लामा चाहिँ हो। चावी लामा भनेको चाहिँ हाम्रो सबै थोक चाहिँ चावी लामा हो है। हो, जिन्दगीभरिको लागि खोकबे निङ टल्बे मिक भन्छ नि, आँखा जस्तो मुटु जस्तो चाहिँ चावी लामा हो। अब अहिले यसो यहाँ अलिकति मलम पाठहरू सिकाउने, अलिकति प्रवचन गर्ने, यो चाहिँ साधारण गुरु हो, तर उहाँलाई पनि मान्नुपर्छ भन्नुभएको छ है। बुद्धले सूत्रमा के भन्नुभएको छ भन्दाखेरि, छिकची चिकजाम थोपानी लामा दाग्दो मिजिना खे केवा ज्ञान लाग्ने मेसा चेन्दु केवर गिउटु भन्नुभएको छ। के हो? एउटा शब्द, एउटा श्लोक मात्रै त्यो गुरुबाट सुन्यो भने त्यसलाई हामीले गुरु मानेन भने, कुनै पनि धर्मको श्लोकहरू सुन्छ नि, छेउहरू सुनेर त्यसलाई चाहिँ गुरु मानेन भने चाहिँ 100 जुनी चाहिँ कुकुरको जुनी लिन्छ अरे। त्यो पापले, ठुलो पाप रहेछ नि त गुरुले गुरु नमाने। अहिलेको समयमा धेरै विकृति के देख्छ भने ए आउँछ सिक्छ, त्यहाँदेखि भोलि पर्सि त वास्ता नगरी हिँड्छ कि। त्यस्तो गुरुभन्दा म ठुलो भन्ने खालको घमण्ड। अब धेरै मैले पनि अहिले मात्रै होइन, धेरै वर्षबाट हो नि त क्लास लिएको त। उता अब कति 50-60 जना मान्छेहरू, अब 30-40 कति अहिले कहाँ गयो गयो तिनीहरू सबै
अनि हो नि।
सबै कि अनित्य हो नि त। तर जे होस्, जहाँ बसे पनि जहाँ गयो भने गुरुको कृपा चाहिँ बुझ्नुपर्छ भन्ने कुरा हो। जुन गुरुबाट हामीले एउटा भयो भने ज्ञान लिएको छ उसलाई चाहिँ गुरु मान्नुपर्छ अरे है। नराम्रो सोच्नु हुँदैन भन्ने कारण त्यो हो नि त। गुरु मान्नुपर्छ अरे। गुरु मानेन उसलाई नराम्रो सोच्ने, त्यही गुरुबाट ज्ञान लिने, त्यही गुरुले नराम्रो सोच्यो भने के हुन्छ? सही जुनी चाहिँ कुकुरको जुनी लिन्छ। त्यो पनि के हो? मेसा चेन त के गिर भनेको छ नि बुद्धले सूत्रमा भनेको कुरा हो। मेसा चेन भनेको चाहिँ कुनै हुन्छ नि कस्तो के के निस्केको के त्यो मासु डल डल निस्केको कस्तो कस्तो त्यस्तो खालको जन्म हुन्छ अरे।
ए,
मेसा चेन त के गिर भन्नुभएको छ।
कुकुरको जन्म पनि त्यस्तो हुने।
हो, त्यस्तो हुन्छ। त्यही कारण चाहिँ जुन गुरुबाट ज्ञान शिक्षा दीक्षा लिएको छ त्यो गुरुलाई चाहिँ एकदम मान्नुपर्छ भन्ने कुरा हो। मान्नुपर्छ भन्दैमा अब दिनदिनै हुन्छ नि ए खानेकुरा चढाऊ, दान दक्षिणा गर भन्ने कुरा होइन। जस उहाँको कृपा बुझ्नुपर्छ, उहाँको गुण बुझ्नुपर्छ भन्ने कुरा हो। फेरि मान्नुपर्छ भन्दैमा गुरुलाई त दक्षिणा चढाउनु पर्ने होला, टाइम टाइममा फेरि फलफुल लिएर भेट्न जानुपर्ने होला, त्यस्तो भन्ने कुरा होइन। सबभन्दा ठुलो मनले नबिर्सिनु। अब मिफम रिम्पोछेले भनेछ नि त, सेरदाङ फावाङ न्याम्बे सेरदाङ फावाङ न्याम्बे नाजोला लिङसी रिरब तब याङची गीते भनेको छ नि त। सेरदाङ भुवाङ न्याम्बे फाक्सोलास लिङसी रिरब त याङची गीतेस दि नाग्ला थुक्ला नाबे छे सुङना भनेछ नि त। अब गुरुहरू भनेको अब के हो, म जस्तो होइन कुनै गुरु हुन्छ नि, चावे लामाहरू साँच्चैकै अब साङ्गे न्यामा रिम्पोछे जस्तोहरू हुन्छ नि अहिलेको समयमा। उहाँ गुरुहरूको लागि त सुन चढाए पनि ढुङ्गा चढाए पनि बराबर हो नि उहाँहरूको लागि त होइन। उहाँहरूले सुनको डल्लो लगाएर चढाए पनि उहाँहरूको लागि केही पनि होइन।
न उहाँहरू खुसी हुन्छ न दुःखी नै हुन्छ हैन। तर उहाँहरूले देखाएको बाटोमा हिँड्न सक्नु सबभन्दा ठुलो कुरा। त्यो गऱ्यो भने चाहिँ अनि गुरुको चाहिँ गुरु खुसी चाहिँ त्यसले हुन्छ अरे। गुरुले सिकाएको ज्ञान चाहिँ आफ्नो व्यापारमा उतारेर सही मार्गमा लाग्यो भने, पाप कर्म गुरुले जे जे नगर भनेको छ, जे जे गर भनेको छ त्यो कुरा चाहिँ पालना गर्यो भने चाहिँ गुरुहरू खुसी हुने हुन् त्यो हो नि त। मिलारेपाले भनेछ नि के अरे मार्पा गुरुलाई के भन्नुभएको छ उहाँले, नोर सँगसँगै बुलवा दगला मेस फालामे स्याप्तो डुबे चल भन्नुभएको छ नि त है। गुरुलाई चढाउनुको लागि मसँग के हो, सुन छैन, घर गहना छैन, धन छैन, केही पनि छैन, तर मेरो बुवा जस्तो गुरुको गुण चाहिँ म साधना गरेर तिर्छु भनेको छ नि त। गुरुले देखाएको मार्गमा म सही मार्गमा लागेर, गुरुले देखाएको बाटोमा लागेर चाहिँ म त्यसरी गुरुको गुण चाहिँ त्यसरी तिर्छु भनेको छ नि त। मिलारेपालाई त गुरुले मार्पाले शिक्षा दीक्षा दिने नदिने, तपाईँले इतिहास सुन्नुभयो नि त होइन। अनि अब सबै विद्यार्थीहरूले ज्ञान दिने रे, अनि मिलारेपा आयो भने तिमी के लागि किन आएको, तिमीसँग चढाउनको लागि के छ? उनीहरूले त यु झुरु ल्याएर आएको छ। मैले इन्डियामा नालन्दामा गएर यत्रो आफ्नो ज्यान बाजी राखेर सिकाएर आएको ज्ञान तिमीलाई सजिलोसँग पाउँछ भनेको जाऊ भनेर निकालिदिने के। जति गर्दा पनि ज्ञान नपाउने रहेछ मिलारेपालाई। अनि फेरि मन दुखेको बेलामा फेरि आएर फकाउने, अनि फेरि गयो दिँदै नदिने गाली गरेर पठाउने। अनि मिलारेपाको मनमा के सोच्यो, ओ पहिला मसँग अलिकति सम्पत्ति हुँदाखेरि गुरु थिएन, अहिले सम्पत्ति छैन गुरु छ, कतै गएर चाहिँ बिजनेस व्यवहार गरेर अलिकति पैसा कमाएर चाहिँ फेरि गुरुको ठाउँमा ज्ञान शिक्षा लिन आउँ क्या हो सोचेछ। हो यस्तो गर्नु हुँदैन, जीवन भनेको अनित्य हो, कुन बेला मर्छ भन्ने कुरो थाहा छैन है, यसरी बेकार कुरा खेर फाल्दैन भनेर चाहिँ अब गुरुको शरणमा गएको हो नि त मिलारेपा त्यसरी। अनि साखर गुथोको भन्ने 9 तलाको गुम्बा बनाएको छ नि त, त्यो बनाउँदाखेरि चाहिँ अनि बनायो, अब गुरुले बनाऊ भन्यो होइन, मार्पा गुरुले बनायो, चारपट्टि बनायो, ढुङ्गा माटो सबै ओसारेर चारपट्टि बनाएर एक तला जति बनाउँदाखेरि फेरि आइपुगेछ। तिमीलाई चारपट्टि कसले बनाऊ भनेको भनेर भनेर तपाईँले भन्यो त भन्दाखेरि के म छ्याङ खाएको थिएन, म रक्सी खाएको थिएन, म बौला हो र तिमीलाई, मैले त 3 सूर्य पो बनाऊ भनेको, कसले बनायो भने चार सूर्य बनाऊ भनेर चारपट्टि कसले बनाऊ भनेर, अब यो ढुङ्गा माटो जहाँ जहाँबाट ल्याएको त्यहीँ पुऱ्याउ, फेरि सुरु गर भनेर भन्यो नि त। फेरि यसरी यसरी 3 पटक 4 पटक त्यस्तो गर्दाखेरि पनि हड्डी सबै त्यो मासु सबै खिएर त अनि भित्रको हड्डीहरू देख्ने पिप जमेर। अनि मार्पा गुरुको बुढीले चाहिँ एकदम माया गर्दो रहेछ नि त, धम्मेमा भन्छ नि, बिचार ल्याएर बेलुका बेलुका तेल लगाइदिने। एकचोटि त अनि अब मार्पाबाट ज्ञानको अब आश नै छैन भनेर चाहिँ माया मारेपछि बुढीले चाहिँ नक्कली चिठी पठाउँदो रहेछ नि त, मार्पा गुरुले लेखेको जस्तै गरेर अर्को गुरु ठाउँमा सिक्न जाऊ तिमी यहाँ हुँदैन भनेर नक्कली चिठी पठाउँदाखेरि अनि फर्केर त्यो पनि पत्ता लगायो उतापट्टि गुरुले। त्यसरी चाहिँ लास्टमा सबै मिलारेपाको पाप कटाउनको लागि चाहिँ गुरुले त्यस्तो गरेको रहेछ नि त। अब त्यस्तो इतिहासहरू छ है। अब गुरु भनेको त्यस्तो हो, चाबी लामा भन्छ नि। अब के भन्नु छ, अब हाम्रो छेउभित्र भने चाहिँ अब हामीले सुरुमै शरण गमनको पाठ गर्दाखेरि लामालाई क्या सुन्छ, साङ्गेलाई क्या सुन्छ भन्छन्। किन लामा भनेको भन्दाखेरि गुरु चाहिँ एकदम कृपा हुन्छ अरे के भन्छ, लामा मेबे कौडोला साङ्गे सेबे मियामेस दुसुम साङ्गे थम्जेनि लामा दाला तेन्ने जुङ भनेको छ नि छेउभित्र। गुरु नहुनुभन्दा अगाडि बुद्धको नाम पनि छैन रे। तिन कालको सबै बुद्धहरू गुरुबाट नै भएको हो। त्यही कारण चाहिँ अब गुरु चाहिँ सबैभन्दा कृपा हो। हुन त अब बुद्धहरू आउनुभयो कतिजना होइन, हामी अहिलेसम्म नै यो संसारमा दुःख पाइरहेको छ नि त। किन भन्दाखेरि बुद्धबाट ज्ञान शिक्षा त पायो होला, तर हाम्रो पुण्य नभएर हो नि त, हाम्रो योग नभएर। अहिले अब गुरु भेटेको बेलामा चाहिँ गुरु चाहिँ के हो भन्दाखेरि ज्ञानको हिसाबले बुद्ध बराबर भयो भने कृपाको हिसाबले चाहिँ बुद्धभन्दा ठुलो हो रे। यहाँ साङ्गे कुन्दा न्याम काटिन साङ्गे कुनले लाभेको भनेको छ नि त। त्यही कारण गुरुको कृपा चाहिँ बुझ्नुपर्छ भन्ने कारण त्यो है। अनि को को चाहिँ के गर्दछ, अलिकति ज्ञान शिक्षा लिएपछि अब म त जान्ने, म त गुरुको बराबरै भयो भनेर त्यस्तो हुने पनि घमण्ड पनि गर्दछ। अब हामी मात्रै होइन, जो स्कुल भयो, जहाँ गुम्बा जहाँ पनि त्यस्तो हो, कुनै सङ्घ होइन संस्थाहरू भयो त्यस्तै। अब मिलारेपाको इतिहासमा छ नि त, तपाईँहरूले सुन्नुभयो होला, रेछुङपा। रेछुङपा भनेको चाहिँ मिलारेपाको चेला हो नि त। तर उसको मनमा जहिले पनि घमण्ड हुन्थ्यो अरे, म त अब सबै कुरा ज्ञान जानिसकेको छ, मिलारेपा बराबर बराबर त होला नि भनेर सोच, त्यस्तो घमण्ड के मनमा गुरुप्रतिको। अनि एक दिन मिलारेपा र रेछुङपा गुरु चेला चाहिँ सँगै गइरहेको बेलामा चाहिँ ठुलो पानी पऱ्यो अरे आकाशबाट, ठुलो पानी पऱ्यो अरे है। अनि ओत लाउने ठाउँ खोज्दै बसेको अरे क्या रेछुङ चाहिँ, मिलारेपा त छैन अरे। त्यस्तो खोजेको त बोलाउँछ अरे कि ओए रेछुङ ओए रेछुङ, यस्तो हेरेको त याकको सिङ हुन्छ नि, याकको सिङ, याकको सिङभित्र पसेर आनन्दले त्यो भित्र त पानी आउँदैन नि, बसेछ अरे। ल आऊ आऊ छिटो आऊ छिटो आऊ भन्छ, कहाँ जान सक्ने त्योभित्र है।
याकको सिङ ठुलो पनि भएको होइन, मिलारेपा सानो पनि भएको होइन। अब हाम्रो मनमा अट्ने कुरा होइन नि त। अब बुद्धको ज्ञान भनेको त्यस्तो, हामीले ज्ञान प्राप्ति गऱ्यो भने त्यस्तो हुन्छ कि याकको सिङ ठुलो पनि भएको छैन, मिलारेपा सानो पनि भएको छैन, तर त्यो भित्र छिरेर मिलारेपा आनन्दले ओत लगाएर बसेको छ। अनि रेशुङ आऊ आऊ भन्दा कहाँबाट जाने त्यो त, कहाँ जान सक्ने त, त्यस्तो समेत भएको हो कि। त्यहाँबाट चाहिँ रेछुङको घमण्ड चाहिँ हराएर गएछन्। ओहो, कहिले गुरु बराबर चाहिँ कहिले पनि हुन नसक्ने रहेछ भन्ने कुरा चाहिँ त्यस्तो भयो कि। त्यही कारण अब त्यस्तो हो। जे होस्, अब यहाँ भनेको जस्तो एउटा शब्द सुने पनि, एउटा कख सिके पनि उहाँलाई गुरु मानिसके गुरु मान्नुपर्छ अरे। उहाँको कृपा कहिले पनि भुल्नु हुँदैन भन्नुभएको छ। कृपा भुल्नु हुँदैन भनेको फेरि गुरुलाई सधैँ ढोक्नुपर्छ, सधैँ खाता चढाउनुपर्छ भन्ने कुरा होइन, सधैँ छोक लान्नुपर्छ, सधैँ चाहिँ दक्षिणा गर्छ भन्ने कुरा होइन। जे होस्, औ बिचरा उहाँले मलाई यसो सिकाउनु भएको भनेर हामीले सधैँ हुन्छ नि, हामीले बिहान बेलुका खाद्यान्नहरू गर्दाखेरि पनि मेरो अब हामीले छ नि होमी छोगी इङ्गी पढ्न पद्यन लामे कुछ त्यहाँबाट खान्याम दशा मन्यु सँग जोस् जति पनि गुरुहरू छ, मलाई चाहिँ ज्ञान दिने गुरुहरू, उहाँहरू सबैको दीर्घायु होस्, उहाँहरू सबैको चाहिँ स्वास्थ्य रहोस्, उहाँहरू सबै स्वास्थ्य रहोस्, आयु लामो होस्, मनले चिताएको कामना सब पुरा होस् भनेर चाहिँ सधैँ हाम्रो प्रार्थनामा बिर्सिनु हुँदैन भन्ने कुरा हो। हामीले मनन गर्छ नि त, हामीले गर्छ नि अब जस्तै पद्यन लामे कुछ त्यहाँबाट खान्यामै होला तिङ्गी उहाँ दसैँ मलाई छोसा टिप्छन् यो दुचाङ्ग सलामको गर्छ। मैले जहिले पनि मलमहरू गर्दाखेरि आफूले ज्ञान दिएको गुरुहरू सबैले सम्झिन्छु उहाँहरूलाई है। अब जे जस्तो भयो भने गुरुहरू कृपा हुनुहुन्छ, मलाई कख सिकाए पनि गुरु हो होइन, एउटा प्रवचन दिए पनि गुरु नै हो होइन, सानो एउटा कख सिकाएकोदेखि जस्तो ज्ञान दिएको छ त्यो सबै गुरु हो नि त। त्यही कारण त्यो गुरुको गुण चाहिँ बुझ्न सकेन भने त्यो गुरुलाई नराम्रो भन्यो भने चाहिँ ठुलो पाप लाग्छ भन्ने कारण त्यो हो है। छिक्चे चिजम थियो पानी बुद्धले भनेको छ नि सूत्रमा यहाँ, छिक्चे चिजम थियो पानी लामा दल्दैन, एउटा शब्द सुन्ने पनि धर्मको त्यसलाई चाहिँ गुरुको रूपमा मानेन भने चाहिँ कुकुरको जुनी सही जुनी कुकुरको जुनी लिन्छ भनेर कुरा छ। मेसा चिन्तो के भयो भनेको चाहिँ कुकुरको पनि मासु झुन्डेको जस्तो कसो खटेरा गाउँ भएको छ त्यस्तो रूपमा जन्म हुन्छ अरे। हो, यो चाहिँ एकदम महत्त्वपूर्ण हो है। अहिलेको समयमा धेरै विकृति देखिरहेको छ गुरु चेलाको बिचमा। साङ्ग्यामा रोम्जीले भन्नुहुन्छ नि त, एकचोटि यहाँ किमडोलमा के भएछ पाउ धोन्डुप भने के एउटा लामा अलिकति अब सानो लामा हो, आएर खाएर हिँड्ने होला नि, मलाई चक्कुले हान्यो चक्कुले हान्यो भने आधा रातमा पुरै चिच्याउँदो रहेछ अरे। के भयो भने मेरो चाबी लामाले मलाई चक्कुले हान्यो भन्छ। किन भन्दाखेरि चेलाले गुरुले देखाउन जानेन, गुरुले पनि चेलाले देखाउन जाने। के अरे लोमे लामा ते मासे लामे लोमा क्यों मासे भन्छ नि। गुरुले चेलालाई पनि कसरी गर्ने गर्न जानेन, चेलाले गुरुलाई मान्ने तरिका पनि जानेन, नजानेपछि त्यस्तो विकृतिहरू आउँछ कि अन्तिममा गएर के हुन्छ, सबै नर्कमा जाने काम हो नि त। जुन गुरुबाट ज्ञान लियो त्यो गुरुलाई नराम्रो दृष्टिकोणले मनभित्र पाप बोकेर हिँड्ने कोही मान्छे हुँदो छ नि, जिन्दगीभरि त्यही गुरुलाई मुख छापेर हिँड्ने। पहिला चाहिँ अब कहिलेकाहीँ रिस आवेशमा अब एक दुईवटा कुरा निस्किनु अर्को कुरा हो नि त, तर साँच्चैकै मनभित्रबाट के त्यही गुरुबाट शिक्षा दीक्षा लिने अनि भोलिपल्ट दिन 24 घन्टा सबैतिर त्यही गुरुको नराम्रो कुरा सुनाउँदै हिँड्ने अनि यस्तो गरेर हिँड्छ नि त, ठुलो पाप हो नि त्यो। बरु ठिक लाग्दैन भने कुरै नगरौँ उहाँको बारेमा। पान्यम स्याङलाई नेपा मेसेको त पान्यम बाला नेपा मेस, यतिकै केही नभनिकन राम्रो पनि भन्नु पर्दैन, नराम्रो भन्नु पर्दैन, आफ्नो ठाउँमा छोडिदिएपछि पाप छैन नि त। ए खालि त्यो त्यस्तो धेरै देखेँ कि मैले त्यो पहिला सुरु सुरुमा त्यही गुरुबाट ज्ञान शिक्षा लिने, क्लासमा जाने, अनि पछि गएर चाहिँ त्यही गुरुले नराम्रो भन्दै हिँड्ने पनि देख्छ हो। त्यस्तो त्यही कारण चाहिँ एकदम महत्त्वपूर्ण हो है। अनि आज म तपाईँहरूलाई बुद्ध विद्यमान हुनुभएको बेलामा घटेको केही कथाहरू, सत्य कथाहरू, जुन कथा चाहिँ ज्ञानवर्धक